दिव्यवाणी प्रस्तुतिको प्रिय दर्शकवृन्दलाई म फादर एलेक्जान्डर गुरुङको जिसु बढाई। र आज फेरि हामीहरू यसरी घुम्दै सिंहमारी सेन्ट जोसेफ बस्ती भनौँ यहाँ गाउँमा आएका छौँ, जुन चाहिँ हामी अहिले बाटोमा हामीले देख्यौँ एउटा मजाको ग्रोटो अनि सेन्ट माइकल स्कुल हुँदै हामी यहाँ आएका छौँ हाम्रो जोन सरको घरमा। र उहाँ अनि उहाँको परिवारसँग आजको यस श्रृङ्खलामा हामी वाद विवाद गर्दै उहाँको जीवन कस्ती अनि उहाँले आजसम्म परमेश्वरबाट पाएको अनुग्रह, साथै उहाँले गर्दै गर्नुभएको झेलिनुभएको यो शारीरिक कष्ट अनि उहाँ साथै उहाँको परिवारले उहाँलाई दिएको टेवा, यो विषयमा हामी विशेष हाम्रो दर्शकवृन्दलाई आज यहाँ दर्शाउन चाहिरहेको छौँ। हामी गाउँछौँ, भजन गाउँछौँ, स्वर्गमा दूत सन्तहरू प्रभुको महिमा गाउँ। यो सानसानो नानीहरूले झन् बडो मजाले चिच्याइ चिच्याइ गाउँछन् र यो भजन साथै अलिक धेरै अरू भजनहरू आफ्नो कलमबाट कोरेर हाम्रो मण्डलीको पूजन पद्धतिलाई अझ बलिष्ठ, अझ उच्च कोटिको बनाइदिनुमा सहायता गर्ने जोन थापाज्यूसँग अनि उहाँको परिवारसँग आजको वार्तालाप गर्न हामी अघि बढिरहेका छौँ। ल सर, जिसु बढाई गुरुआमा, भाउजू,
त्यसो
जिसुराई।
डेभिड दाजु, र आज हामीहरू यहाँ यसरी आएका छौँ है तपाईँहरूसँग विशेष यो बातचित गर्न। र जोन सर है, तपाईँको नाम मैले पहिल्यैदेखि सुनेको, तपाईँलाई एक दुईपल्ट भेटेको पनि यहाँनिर आउँदा, र आज मेरो पहिल्यैदेखि इच्छा थियो, मैले पहिला यहाँ हाम्रो जेम्स दाजु चिन्नुहुन्छ पर?
हजुर,
हजुर, उहाँ पनि करिबन 18 वर्ष भयो है बेड रिडन भएको, उहाँको पनि मैले इन्टरभ्यू लिएको थिएँ। र आज तपाईँहरूसँग वाद विवाद गर्दाखेरि सर्वप्रथम तपाईँहरू पहिल्यैदेखि नै यहाँकै बासिन्दा हुनुहुन्छ है?
यताकै बासिन्दा हो।
हजुर। र तपाईँको अब पहिला अब भनौँ न अब है पारिवारिक ब्याकग्राउन्डदेखि सुरु गरौँ है, तपाईँको आमा पापा यहीँ नै हुनुहुन्थ्यो?
यतै सबै यताकै।
हजुर, ज्यू ज्यू, यतिकै है। उहाँको नाम चाहिँ के हुनु, आपाको नाम?
आमाको नाम क्रिस्टोफर थापा,
क्रिस्टोफर। त्यहाँदेखिको
आमाको नाम चाहिँ मार्गरेट।
मार्गरेट थापा। हजुर हजुर। र तपाईँहरू यहीँ सिंहमारीमै बढ्नुभयो, हुर्कनुभयो है?
हजुर, यतै नै।
तपाईँको पढाइहरू पनि यहीँ नै? हजुर। अनि तपाईँको के भन्छ स्कुल चाहिँ अब स्कुल कहाँ पढ्नुभयो?
सुरु यो पहिला त हामी सेन्ट माइकलै पढ्यौँ क्लास 5सम्म, त्यहाँदेखि चाहिँ सेन्ट रबर्ट्स।
ज्यू ज्यू। ए सेन्ट रबर्ट्समा कति?
त्यहाँदेखि क्लास 12 सकेर North Point high college.
ज्यू ए यता हजुर कलेज है।
हजुर, त्यहाँदेखि ग्रेजुएट पनि भएँ।
ज्यू, त्यहाँबाट यहाँ टिचिङपट्टि लाग्नुभयो।
ज्यू हजुर।
तपाईँले टिचर्स ट्रेनिङहरू पनि गर्नुभयो बिचमा?
टिचर्स ट्रेनिङ भन्दाखेरि म डिपिएड चाहिँ गरेँ, डिप्लोमा इन फिजिकल एजुकेसन भन्छ कि।
ए ज्यू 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 हजुर,
हजुर, डिपिएड गरेँ बरमपुरमा।
बरमपुरमा है हजुर। र अब तपाईँको भाइ, अब तपाईँको यो पढाइ सकेर तपाईँ काम कार्यवत हुनुभयो हो, त्यहाँबाट तपाईँले अब त्यो राम्री भाउजू पनि भेट्नुभयो।
हजुर।
उहाँ चाहिँ कहाँको हुनुहुन्छ?
उहाँ अन्त रानीवनको।
ए रानीवन। आमा मौका मिले रानीवनमा घुम्न जाउँला भन्दै तपाईँ झर्नु भएको थियो होला है
हजुर हजुर, धेरैपल्ट।
धेरैपल्ट है।
हजुर
र अब परमेश्वरको योजना है। भाउजू तपाईँको शुभ नाम चाहिँ के भन्नुभयो?
हजुर।
मेरो फबियोला।
फबियोला। यहाँ एकदम यो एउटा किताब पनि छ, एउटा उयो पनि छ है, एउटा इतिहास छ। र तपाईँको विवाह भयो करिबन कुन सालमा होला?
92
92 भन्नुहोस् न तपाईँहरू।
92मा हजुर बिहे भएको थियो।
92 सालमा तपाईँको विवाह भयो। र तपाईँ माथि हस्पिटलमा डिस्ट्रिक्ट हस्पिटलको nursing superintendent हुनुहुन्छ है हजुर।
डिस्ट्रिक्ट हस्पिटलमा nursing superintendent, deputy nursing superintendent.
र तपाईँको बिहे भयो र तपाईँ दाजुभाइ, उहाँ चाहिँ कान्छो?
होइन, महिला
म माइला।
महिला। पहिल्यैदेखि खुब मिल्नुहुन्थ्यो होला तपाईँहरू है हजुर।
मिल्छ।
अहिले पनि एकदम दाजुभाइको एकदम घनिष्ठ सम्बन्ध यसो देख्न मिल्छ हिजोदेखि है।
होइन,
र अब तपाईँले आफ्नो जीवनकालमा काम गर्दै गर्नुभयो हो, र आकाशमा तपाईँलाई अब यो बिमारीले चापेको जस्तो चाहिँ कसरी कहिलेदेखि तपाईँलाई फिल भएको थियो त्यस्तो?
त्यसो त भएन, माने ब्लड प्रेसर हाई चाहिँ थियो मेरो।
ज्यू ज्यू
अन्त अचानक यो स्ट्रोक चाहिँ भयो।
हजुर। तपाईँले भन्नुहुँदैछ नि आजभन्दा कति वर्ष अगाडि भन्नुभयो भाउजू?
उसको चाहिँ माने प्रेसर चाहिँ पहिलादेखि नै थियो, प्रेसर पहिलादेखि थियो, प्रेसरको दबाई चाहिँ लिनुहुँदै थियो।
हजुर
तर अकस्मात 2006 जुलाई 20 तारिकको दिन चाहिँ बिहान सुतेकै जग्गामा 6 बजी चाहिँ स्ट्रोक भएको।
ज्यू ज्यू। उहाँले भन्नुहुँदै थियो उठेर चिया पनि पो खानुभयो भन्नुहुन्थ्यो त है।
ज्यू, चिया खाएर बेडमा यसो रेस्ट गरिरहेको बेलामा चाहिँ बेडमै स्ट्रोक भएको
हजुर हजुर,
त्यहाँदेखि चाहिँ 2006 जुलाई त्यहाँदेखिको तपाईँको अब भनौँ आधी पर्सेन्ट चाहिँ के भन्नु 11 वर्ष भए तपाईँको अब।
2006मा जुलाईमा। त्यहाँदेखि चाहिँ कन्टिन्यू 11 वर्ष चाहिँ। ज्यू,
र यो अब यो क्षणहरूमा धन्न तपाईँ फेरि नर्सिङमै परिहाल्नुभयो, सायद यो पनि दैव संजोगै होला होइन। तपाईँले अब यतिसम्म तपाईँले उहाँलाई सेवा टहल गर्नुभयो भन्नु त बिचमा तपाईँ स्कुल तपाईँको रिटायर पनि भएको थिएन त्यति बेला हजुर।
भएको छैन। हजुर
र यस्तो हुँदै आउँदाखेरि तपाईँलाई डेभिड दाजु भयो है, अब तपाईँलाई कस्तो चाहिँ लाग्छ? अब कोही बेला घरमा यस्तो हुँदाखेरि क्या अब एक प्रकारको फिलिङ त हुन्छ, तर एज अ क्रिस्चियन होइन, सबैलेदेखि अब एउटा क्रिस्चियन अपब्रिङिङमा हामीले अब यो घटनालाई हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
मलाई चाहिँ के लाग्छ भने अब हाम्रो बिहा भएको 92मा, त्यहाँदेखि 2006मा चाहिँ यसरी सडनली स्ट्रोक भएर यस्तो हुँदा चाहिँ पहिला चाहिँ एकदमै बेड रिडनै थियो।
ज्यू। ए हजुर हजुर
पछि उयो गर्दा गर्दा रामपुरहाट पनि लगेँ, त्यहाँ पनि 4 महिना जस्तो राख्यौँ एक्सर्साइजहरूको लागि।
हजुर
त्यहाँदेखि चाहिँ आएर चाहिँ फेरि घरमै फिजियोथेरापीहरू गर्दा एक्सर्साइजहरू गर्दा चाहिँ यतिको हुनुभयो। तर मलाई चाहिँ कस्तो फिल लाग्छ, यो चाहिँ सबै भगवान्को इच्छा हो। अन्त अब कति कोही बेला त अब 11 वर्ष त लाग्यो ऊ यसो बिमार भएको, बिचबिचमा त अब आफ्नै ड्युटी पनि गर्नुपर्ने हस्पिटलमा, फेरि हस्बेन्डलाई पनि यहाँ स्याहार्नुपर्ने, कति त म इरिटेट पनि हुन्छु, रिस उठ्छ।
ज्यू ज्यू हजुर।
तर मलाई चाहिँ लाग्छ कि यो सब भगवान्को इच्छा हो।
त्यो पनि स्वाभाविक हो हजुर।
कतिपल्ट चाहिँ मलाई रिस उठ्दा चाहिँ मलाई लाग्छ कि यो म पापीहरूको मन फेराउको लागि उयो गर्छु।
कति राम्रो।
कतिवटा नानीहरू अहिले ड्रग्सहरू खाएर कति बिग्रिरहेको नानीहरू छ, उनीहरूको मन फिराओस् भनेर चाहिँ म त्यो सब उयो गर्छु, सुम्पिन्छु।
ज्यू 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 ज्यू। कति राम्रो सोच भन्नुभयो तपाईँले, तपाईँको नामै फबियोला है, बडो एकदम राम्रो सोच भन्नुभयो। र सर मैले तपाईँलाई ए भन्दै थिएँ होइन, कोही बेला त अफकोर्स निराश हुन्छ है, अब लाग्छ, तर पनि अब के एज अ भनौँ अब अहिले अब यो लेन्टको समय पनि हो, चालिसाको समय पनि हो, र तपाईँहरूलाई अवश्य परमेश्वरले आज तपाईँको घरबाट एउटा सिस्टर पनि हुनुहुन्छ, जो सिस्टर मरियम, जो अति नै फेरि दुख बिमारको एकदमै के भन्छ दुखीको दिलासा भन्दा पनि हुन्छ उहाँलाई।
हजुर
म राम्रो जिनिस अहिले नेपालमा हुनुहुन्छ है। र सर तपाईँलाई कस्तो लाग्छ? अब कोही बेला त हो हताश लाग्छ, तर पनि अब बिब्लिकल फिगरमा हेर्दाखेरि हामी आयुब जोब देख्छौँ, धेरै चाहिँ हाम्रो जोना जो पुरा भाग्नु खोज्यो दुःखदेखि नै भनौँ होइन, दुःख अब काम कडाको काम गर्नुदेखि भाग्नु खोज्यो, तर पनि घुम्दै फिर्दै त्यो त गर्ने नै पर्ने भयो। र आजको दर्शकवृन्दलाई तपाईँ जस्तै धेरै अरू बिमारी पनि छन्, उनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
भन्न चाहन्छु, दुःख त आइन्छ नै, तर हरेस चाहिँ खानुहुन्न, प्रार्थनामा चाहिँ प्रार्थना गर्नु छोड्नुहुन्न।
हजुर हजुर,
यदि चल्नु सक्नु हिँड्नु सक्नेछ भने मिसा बलिदानतिर पनि गएर यसो गयो भने चाहिँ साँच्चै नै सहने शक्ति चाहिँ पाउँदो रहेछ।
तपाईँले बडो राम्रो कुरो गर्नुभयो। मिसा बलिदान आजभोलि त हिँड्न नसक्ने झन् हिँड्नु सक्ने पो अलिक नगएको जस्तो लाग्छ मलाई धेरैपल्ट है। र तपाईँले भन्नुहुन्थ्यो अहिले पनि तपाईँ गाडीमा चाहिँ मास्दै जानुहुन्छ है।
जान्छ।
अनि यो विषयमा कुरा गरौँ न, पहिला सुरु अब डेभिड दाजु पनि हुनुहुन्छ है, तपाईँको पालिमा अब उति बेलाको यो सिंहमारी, त्यति बेलाको पालिमा यहाँको परिवेश, गिर्जाको परिवेश भयो, मण्डलीको परिवेश, युथको परिवेश कस्तो थियो?
पहिले त हाम्रो पालामा त प्रायः नै केटाकेटीहरू गिर्जामा आउँथे नै आउँथे, तर अहिले चाहिँ त्यति देखिँदैन, जोसै छैन कोही नि किन।
हजुर, तपाईँलाई त्यस्तो लाग्छ है?
हजुर
त्यति बेलाको पालिमा भनौँ कति यो आज त 200 300 फ्यामिली अलिक कम, हजुर अलिक कम्ती नै थियो होला।
फादर कुर्मी हुनुहुन्थ्यो।
तर त्यति बेलाको भन्नुहोस् न तपाईँहरूको अनुभव कुनै एज अ युथ, सिएलसी त होइन, के भन्नुहुन्थ्यो,
सोदलिटी
सोडालिटी।
सोडालिटी, खासमा चाहिँ सलिड्यारिटी भनेको रहेछ, हामी चाहिँ सोडालिटी भन्छौँ कि।
हजुर
तर हो यो विषयमा भनिदिनुहोस् न तपाईँको अनुभव, हाम्रो डेभिड दाले भन्दा पनि हुन्छ, दाजुभाइको अनुभव।
हजुर, म के भने त्यति बेला के यस्तो थियो भने सोडलिटी भन्ने एउटा संस्था थियो, जसले चाहिँ चर्चमा प्रायः सबै कामहरू गरिन्थ्यो।
ज्यू ज्यू
एउटा क्वार हुन्थ्यो, क्वारको चाहिँ उहाँ नै मास्टर हुनुहुन्थ्यो। त्यति बेला हामी सानो सानै थियौँ, उहाँकै पछि पछि हिँड्थ्यौँ।
ज्यू ज्यू
उहाँले नै अब सोडलिटीलाई लिड गरेर चाहिँ क्यारल सङहरू जस्तो यो इस्टरको बेलामा एकदम राम्रो एउटा म्युजिक अनि सङ्गीतहरू हालेर है त्यो भजनलाई चाहिँ एकदम राम्रो एउटा भक्तिमय बनाइदिनु हुन्थ्यो त्यति बेला।
ज्यू ज्यू ए
अन्त सबैजना हामी जस्तो युथहरू थियौँ, अन्तखेरि युथहरू पनि सबैजना आउनुहुन्थ्यो त्यो एउटा सोडलिटीमा है। त्यो एउटै संस्था थियो त्यो त्यति बेला, अनि एकदम राम्रो थियो।
ज्यू ज्यू। र भनेपछि तपाईँले अलि म्युजिकको है यो सङ्गीतको क्षेत्रमा चाहिँ पहिल्यैदेखि नै तपाईँ रुचि राख्नुहुन्थ्यो?
हजुर, एकदमै रुचि चाहिँ पुरै थियो।
ज्यू ज्यू। र तपाईँले त्यो तपाईँको मैले भजनहरू अरू अरू भजन चाहिँ अलिकति त्यो चाहिँ क्लासिकल बेसमा हुनाले चाहिँ अलिक साह्रै छ त्यो गाउनु है। तर एउटा चाहिँ मलाई याद छ, हामी खुब गाउँछ स्वर्गमा दूत सन्तहरू है, यसमा चाहिँ तपाईँले सिरिजै बनाउनु भएको छैन?
हजुर हजुर
अब सिरिजै छैन यो, यसको
सिडी
हजुर हजुर, दया दया छ।
दया दया पनि छ यसको, कस्तो छ भन्नुहोस् न त्यो चाहिँ दया दया चाहिँ
होइन,
यो चाहिँ मलाई चाहिँ स्वर्गमा भन्नुहोस् न।
ए यो दया
ए दया गर प्रभु दया सागर,
अनि
हजुर हजुर
हो हामी गाइबस्छौँ दर्शकवृन्द। र आज हेर्नुहोस् उहाँै हुनुहुन्छ यो बनाउने है, उहाँले आफ्नो यो इन्फर्मेटिभ भनौँ पहिला त है, यसलाई पनि पार गरेर यस्तो भजनहरू बनाए हामी गाउनुहुन्छ दया गर। यो पछि स्वर्गमा दूत एउटा जम्पी बिट छ यो है, त्यहाँबाट त्यति बेला भन्थ्यो कसले बनाएको जन सर भन्ने, अब को हो जन सर मैले पनि चिनेको थिइनँ, हिजो अस्ति आएर तपाईँसँग भेट्दाखेरि चाहिँ। अन्त स्वर्गमा ईश्वरलाई चाहिँ तपाईँले भन्नुभएको होइन होला यो चाहिँ
होइन, त्यो चाहिँ फादर लियोनार्ड।
Leonard. Okay, यो कुरै कुरामा तपाईँले फादर लियोनार्डको कुरा पनि निकालिहाल्नुभयो, तपाईँ पनि म्युजिसियन।
हजुर हजुर,
फादर लियोनार्डको म्युजिक अब जस्तो त्यो म्युजिक र शब्द, त्यसमा तपाईँको टिप्पणी के छ?
उहाँको सबभन्दा पहिला त उहाँको शब्द एकदमै उहाँले चुनेर लगाउनुहुन्छ गीतमा, शब्द चाहिँ साह्रै राम्रो राम्रो
जस्तै तिमी कृपाको सागर भए,
त्यो। हजुर
प्रभु म कहाँ जाउँ तिमी सिवाई, अर्को म जल्न सकौँ मर्न सकौँ, अझै एउटा साह्रो मजाको छ नि हौ, मलाई अहिले
हजुर, त्यो हजुर, मेरो हृदयको तार।
ए मेरो हृदयको तारलाई है, उहाँको साँच्ची नै अझै तिम्रो मेरो प्रेमको करारमा उहाँको अब आफ्नै एउटा के भनौँ एउटा मिठास छ है।
हजुर।
र भाउजूलाई अझै अब एउटा प्रश्न सोध्नु है, तपाईँले साँच्ची नै यो स्याहार सुसार गर्नै हुन्छ है। तपाईँलाई चाहिँ अब यो हुँदाखेरि अघि त भन्नुभयो है, कसैको लागि अब प्रार्थना गर्नु है, पहिला चाहिँ तपाईँलाई अब कस्तो चाहिँ फिल भयो?
ज्यू
अब हुन्छ नि हामी ती प्रार्थना गर्छौँ, हामी सबै कुरो गर्छौँ, why me भन्ने भयो?
ज्यू, होइन, मलाई बिचबिचमा चाहिँ त्यस्तो एकदमै लाग्छ।
ज्यू ज्यू।
बिचबिचमा म त हरेस पनि खान्छु। अब यता हेर्छु हस्बेन्ड बिमारी, फेरि आफ्नो ड्युटी, फेरि छोरा छ अहिले बाहिर हो। अन्त म बिचबिचमा रिसाउँदा चाहिँ मलाई उसले नै इन्करेज दिनुहुन्छ, नरिसाउन, त्यसरी रिसाउनु हुँदैन, ती सबै भगवान्लाई चढाउनुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ, प्रार्थनामा चाहिँ हाम्रो ठुलो बल छ, रिसाउनु हुँदैन भनेर उसलाई मेरो हस्बेन्डले नै मलाई इन्करेज दिनुहुन्छ।
ए है, कति राम्रो होइन हो। अब कोही बेला त अब साह्रै पर्छ हामी जस्तो, अब हामीलाई त अब कति कुरोमा उयो गर्दाखेरि ए के साह्रो भनेर हामी पनि भनिपठाउँछौँ, तर यही तपाईँले दिनु नै, तपाईँले यो आस्था दिनु, यो सान्त्वना दिनु नै एउटा ठुलो के भनौँ हजुर, एउटा ठुलो ढाडस भनौँ न है।
मैले त हरेस खाएको छुइनँ, तिमी किन हरेस खाएको त्यसरी भन्नुहुन्छ। ज्यू
त्यसै कारण मैले दर्शकवृन्दलाई यो देखाउन चाहेको, म तपाईँसँग वार्तालाप गर्न चाहेको एउटा ठुलो कारण यही नै हो। यस्तो धेरै छ हाम्रो मिरिकमा पनि एउटा बहिनी छ है, र उनीहरूको लाइफले गर्दा हामीलाई त झन् सिसिलिया ज्यू, मैले उहाँको पनि एउटा सो गरेको थिएँ, र तपाईँहरूलाई देख्दाखेरि त झन् हामीलाई झन् जोस चलेर आउँछ।
सिसिलिया ज्यू ज्यू
नभए कोही बेला हामी राम्रै हिँड्ने मान्छेलाई पनि हामीलाई कोही बेला एच कति हो भन्ने हुन्छ है। तर तपाईँ अब एउटै म रबर एउटा जोइन्ट फ्यामिली टाइपकै लाग्यो मलाई है।
ज्यू ज्यू, त्यस्तै जोइन्ट फ्यामिली नै हो।
जोइन्ट फ्यामिली त होइन, जोइन्ट फ्यामिली विथ भिन्दा भिन्दै कोठा है।
ज्यू
र उहाँको सहयोग त तपाईँले अवश्य सधैँ पाउनै हुन्छ होइन।
एकदमै एकदमै पाउँछु।
र अब तपाईँको फिलिङ कस्तो हुन्छ तपाईँलाई, मेरो दाजु यस्तो राम्रै थियो होइन? अब
मलाई चाहिँ अब कस्तो फिल हुन्छ भने यदि उहाँ प्रभुले नै उहाँलाई बचाउनु भएको है, यदि योभन्दा डरलाग्दो भएको भए आज उहाँ हामी माझमा हुने थिएन होला।
ए हजुर
तर भए पनि अब उहाँको इच्छा कति ठुलो छ है, महान छ होइन। उहाँको प्रेमले गर्दा नै हामी एक भएर अहिलेसम्म दाजुभाइ दिदीबहिनीहरू एक भएर भेट हुन्छौँ। अन्त बेलुकी बेलुकी हामी फ्यामिली प्रार्थनाहरू हुन्छ, यो सबै उहाँकै कृपाले जस्तो मलाई लाग्छ।
ज्यू कुराउनु
एउटा केही पनि होइन, एउटा सानो उयो जस्तो लाग्छ। अब हुनुपर्ने थियो उहाँलाई, भइहाल्यो।
सायद तपाईँले भन्नु चाहेको चाहिँ योभन्दा ठुलो अप्रिय घटना पनि हुने थियो होइन, तर परमेश्वरको अब त्यो भन्दाखेरि कम जुन चाहिँ बोझ बोक्नु सक्यो।
घटना
हजुर।
र मलाई मेरो एउटा साथीले जहिले पनि भन्ने गर्थ्यो क्या, प्रभुले हामीलाई यति साह्रो बोझ पनि दिनुहुन्न अरे जुन चाहिँ हामी बोक्नु सक्दैनौँ क्या। ए मलाई साह्रो, मलाई पनि पर्सनली यो मनपर्छ। र मैले तपाईँलाई सोध्नु आँटेको कुरो फ्यामिली प्रेयर, म तपाईँको त रुमै पछि मैले अल्टर देखेँ पोस्टै पछि है।
हजुर।
र यो फ्यामिली प्रेयर तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरू एकसाथ आएर प्रार्थना गर्दाखेरि?
हजुर, यो फ्यामिली जब अब हामीहरू दिनभरिको थकान भइरहेको हुन्छ, आफ्नो आफ्नै ड्युटी छ, आफ्नो आफ्नै उयो छ है। अन्तखेरि बेलुकी हामीहरू एक जग्गा भएर परिवारहरू सबै भेट भएर एउटा एक किसिमको एउटा सुखको एउटा उयो अनुभव गर्छौँ सबैले, एकअर्काले अब सेयरिङ गर्छौँ, आज दिनभरि के भयो, कसो कसो गयो।
ज्यू ज्यू, वन्डरफुल। हजुर,
अन्तखेरि अब जब हामी प्रार्थना गर्छौँ, अब उहाँको भजनहरू गाउँछौँ, आफै एक किसिमको थकानहरू हटेको जस्तो लाग्छ। फेरि अब फेरि अब नयाँ दिनको एकदम
सुरुवात है, बिगिनिङ।
सुरुवात कसरी गर्नुपर्ने त्योहरू डिस्कसनहरू गर्छौँ हो।
ज्यू ज्यू,
दाजुभाइ बुहारीहरू पनि सबैजना हामी भेट भएर चाहिँ यसो बातहरू गर्छौँ बेलुकी।
वन्डरफुल। हाम्रो भाउजू तपाईँ पनि पहिल्यैदेखि नै क्याथोलिक फ्यामिलीकै हुनुहुन्छ है?
एकदम ज्यू।
तपाईँ ए ओके ओके, हाम्रो ब्रदर एरिक सिस्टर, ए ज्यू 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 ज्यू, ए त्यहाँ सिस्टर ब्रदरको त एकदम उयो रहेछ नि त है।
सिस्टर बार्बराको बहिनी, ब्रदर एरिकको चाहिँ ज्यू बार्बरा
वन्डरफुल।
फ्यामिली नै।
त तपाईँको पोइन्ट अफ भ्यूबाट होइन, अब यो इभिनिङको प्रेयर, अब बिहान त हामी अब गर्नु त पर्ने, तर अब कति बेला भ्याउँदैनौँ, तर यो इभिनिङको प्रेयरलाई तपाईँ कति महत्त्व दिनुहुन्छ फ्यामिली प्रेयरलाई?
म चाहिँ यो हामी पारिवारिक प्रार्थना चाहिँ एकदमै महत्त्वपूर्ण लाग्छ।
ज्यू ज्यू,
कारण हामी दिनभरि त भेटघाट पनि हुँदैनौँ, आफ्नो आफ्नो उयसमा काममा व्यस्त हुन्छौँ।
हजुर
अन्त बेलुका चाहिँ हामी एकदमै 7:30 चाहिँ हाम्रै घरमा भेला हुन्छौँ, किनभने अब ऊ यताउति जानु सक्दैन।
हजुर, ज्यू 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 ज्यू,
अन्त हामी तिनजना फ्यामिली चाहिँ हाम्रै घरमा भेला हुन्छौँ, अब ठुलो दाजुकै घरमा। अन्त प्रेयर गर्छौँ, प्रेयरहरू सबै सकेर अरूहरूको लागि पनि प्रार्थना गरिदिन्छौँ, भजनहरू गाउँछौँ। त्यसपछि चाहिँ हामी प्रार्थना सबै सकिसकेपछि चाहिँ एकादशापट्टि ब्लेसिङ लिन्छौँ।
हजुर हजुर,
त्यसपछि चाहिँ हामी अब दिनभरि के के भयो हामी सेयर गर्छौँ, के भयो कसो के भयो त्यो एक सेयर गर्छौँ।
कति राम्रो,
त्यो चाहिँ एकदमै खुसी लाग्छ, फेरि मनमा शान्ति पनि लाग्छ।
भेरी गुड। हजुर हजुर, यो हामीले हिजो अस्ति पनि एउटा नाम्चीको एउटा परिवारको एपिसोड गरेको थियौँ, यही क्या बेलुका सेयरिङ। यो चाहिँ मलाई लाग्छ है, अहिले यो एकअर्कामा यो सेयरिङ गर्ने, आज दिनभरि मलाई यस्तो भयो तिमीलाई के भन्यो, सायद यो बिस्तारै विलिन भएर गएको जस्तो लाग्छ मलाई है। तपाईँलाई कस्तो लाग्छ? झन् यो आज भोलि यो मोबाइलले त पल्लो कामराकोलाई त ए आइज न भन्दा फोनमा बोलाउँछ है।
ज्यू हो, त्यो चाहिँ पक्का हो।
र सर तपाईँले यही प्रसङ्गमा अब क्या हो यसरी यो सेयरिङको विषयमा तपाईँ के भन्नुहुन्छ? कति मलाई साह्रो मन पर्यो यो।
फ्यामिली प्रेयर चाहिँ मलाई कस्तो लाग्छ भने एकताको प्रतीक हो अब फ्यामिलीमा, एकताको प्रतीक हो।
हजुर,
अनि जति हामी फ्यामिली प्रेयरमा भाग लिन्छौँ उति नै घरमा प्रभुको आशिष भएको जस्तो लाग्छ।
शान्ति है।
हजुर।
र हामीहरू अफकोर्स है, तपाईँहरू सबै मरिया भक्त होइन, हाम्रो एउटा साँच्ची नै एउटा के भनौँ ढाडस, हाम्रो परिवारको, हाम्रो क्याथोलिकहरूको ढाडस माता मरिया, जसको छत्र छायामा हामीहरू अघि बढ्छौँ होइन। र आउनुहोस् हामी दर्शकवृन्द यो प्रसङ्ग, यो वार्तालापलाई हामी अघि राख्नेछौँ। र अहिले उहाँहरू सबैले नै मन पराउनु भएको हामी सबैको माता मरियाको एउटा भजन सुन्नेछौँ।
मरिया मेरी माता, मरिया मेरी माता, बिन्ती गर्छौँ हे माता, क्रन्दन सुनाइदेऊ येशूलाई, रक्षा गरिदेऊ परिवारलाई, रक्षा गरिदेऊ परिवारलाई। मरिया मेरी माता, मरिया मेरी माता। येशूले जुटाएको यो परिवार चढाउँछौ तिमीमा बिन्ती गुहार। येशूले जुटाएको यो परिवार चढाउँछौ तिमीमा बिन्ती गुहार। येशू हराएका छन् अन्यल छ, येशू हराएका छन् अन्यल छ, दुःख छ अशान्ति छ। येशूलाई बोलाई शान्ति दिलाइदेऊ, येशूलाई बोलाई शान्ति
प्रिय दर्शकवृन्द, यो मिठो माता मरियाको भजनपछि हामीहरू फेरि यो वार्तालापलाई अगाडि जारी राख्नेछौँ र माताको सन्दर्भमा म है घरको आमादेखि नै सुरु गर्छु। र अहिलेको छोराछोरी, अहिलेको युवक युवती, अहिलेको यो मोडर्न प्रसङ्गमा है एउटा आमाको भूमिका कस्तो छ?
आमाको मलाई चाहिँ लाग्छ आमाको भूमिका चाहिँ फ्यामिलीमा चाहिँ एकदमै इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट छ।
ज्यू ज्यू
कारण यहाँ अब यहाँ हस्बेन्डलाई पनि ठिकै राख्नु पर्यो, यता छोरालाई पनि ठिकै राख्नु पर्यो।
ज्यू।
विशेष अहिलेको सिचुएसनमा चाहिँ एकदमै साह्रो छ नानीहरूलाई हुर्काउनु बढाउनु। अब
साह्रो भन्नाले चाहिँ कस्तो कस्तो प्रकार?
अहिलेको इन्भाइरोमेन्टै राम्रो छैन फादर।
हजुर हजुर।
अहिलेको इन्भाइरोमेन्ट हेर्दा चाहिँ एकदमै कठिनै लाग्छ। अब जस्तो अब नानीहरूलाई उनीहरूको चित्त बुझाउनु, अब उनीहरूले गल्ती गरिरहेको छ भने पनि अब हामीले चाहिँ जति सक्दो चाहिँ राम्रोसँगै सम्झाउनु पर्ने, अब गाली गरेर चाहिँ होइन, उनीहरूलाई मिठो मुखले नै सम्झाउनु पर्ने।
यो कुरो एकदम
कतिवटा कुरोमा त अब उनीहरूले भुल गरिरहेको छ भने पनि हामीले सरी भन्नुपर्ने हो। त्यस्तो प्रकारले चाहिँ गाली गरेर चाहिँ होइन, जति सक्दो चाहिँ हामीले चाहिँ प्यार गरेर नै, माया गरेर नै जित्नुपर्ने होला जस्तो चाहिँ मलाई लाग्छ।
हजुर हजुर है। हाम्रो नयाँ फेरि अब यसरी सबै साह्रै बेसी माया गरेर पनि कता कता
होइन, अब त्यो चाहिँ अब हेरेर, अब सिचुएसन हेरेर अब कस्तो प्रकारले अब उनीहरूलाई अहिलेको नानीहरूलाई झन् कुटपिट त गर्नै भएन, बरु उनीहरूलाई जति
है। अब एज अ म है, म फेरि तपाईँकोमा आउँछु है। अब हाम्रो दाजुलाई भन्छु, तपाईँ पनि तपाईँको पनि है के भन्छ छोरी छ है।
हजुर
र अब मैले चाहिँ क्रिस्चियन पर्सपेक्टिभबाट है, हामीले जति सानोमा सिक्यौँ, जति बाइबलमा पढ्यौँ, जति धार्मिक कुरोहरूमा समावेश भएको कुराहरूमा अब अहिलेको जमानामा चाहिँ है अब छोराछोरीलाई एउटा बाबु भएर चाहिँ कस्तो व्यवहार गर्नुपर्छ या है एउटा प्यारेन्टिङको विषयमा तपाईँ के भन्नुहुन्छ?
हजुर। मेरो विचारमा चाहिँ के लाग्छ भने यिनीहरूलाई माने काउन्सिलिङ चाहिँ घरमै नै गऱ्यो भने चाहिँ उनीहरूको मनहरू फिराउ हुन्छ जस्तो लाग्छ है।
ओके,
अब मेन कुरो एउटा उहाँहरूलाई कस्तो भने धर्मपट्टि नै झुकाउ पारिदियो भने उनीहरू अलिकति भगवान्देखि चाहिँ डराउनु थाल्यो भने चाहिँ उनीहरू नराम्रो कुरोदेखि चाहिँ बाँच्छ जस्तो लाग्छ। अब अहिले छोरा पनि छोरी पनि अब बराबरै छ, उनीहरूको आफ्नै अहिले त्यो मोबाइल हुँदैछ, अब माने भएन, टेक्नोलोजीको युग हो तिनीहरूको होइन।
जीवन सुरु हुँदैछ भनौँ है।
तिनीहरू हामीभन्दा कहाँ पुगेको छ, उनीहरूको विचारै अर्कै किसिमको छ, हाम्रोभन्दा डिफ्रेन्ट टाइपको उनीहरूको सोचाइ विचारहरू छ है। अन्तखेरि अब उनीहरूलाई काउन्सिलिङ घरमै गरेर एउटा फ्रेन्डली इन्भाइरोमेन्ट गरेर फ्रेन्डलीसँग उसलाई वाद विवाद गऱ्यो भने चाहिँ सायद उनीहरू झुकाउ चाहिँ धर्मपट्टि भयो भने उनीहरूको जिन्दगी पनि बेटर हुन्छ जस्तो लाग्छ मेरो आफ्नो विचारमा।
अच्छा, ओके, यो चाहिँ तपाईँको सुझाव, तपाईँको पोइन्ट अफ भ्यू, तपाईँको भनाइ है, ठिकै हो होइन।
हजुर हजुर मेरो
हुनु पनि त जस्तो हामीहरू भनौँ, सायद मैले अब भन्नु चाहेको म एज अ फादर छु, एज अ पुरोहित छु, मलाई लाग्छ कि यो मेरो आमा बाउ, मेरो बाजे बोजूकै then हो, मलाई सानोदेखिको त्यो इन्भाइरोमेन्टमा राख्यो है। सायद तपाईँको हाम्रो यहाँ पनि त्यो हामी सिस्टर छौँ, हामी सिस्टर बाबरा बडो मजाको हुनुहुन्छ अहिले, तोदेमा, ए सरी, ए अहिले क्यालकाटामा सदममा हुनुहुन्थ्यो पहिला है, ब्रदर त बित्नुभयो हजुर।
क्यालकाटामा हुनुहुन्छ। ज्यू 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 ज्यू।
र यहाँ सिस्टर मरियम अब फ्लोरेन्स नाइटिङ्गेलै भन्दा पनि हुन्छ उसलाई है। र त्यो एटमोस्फियरमा बढेर अब यो, र अझ पनि मलाई आशा छ कि अब भावी पिँढीमा पनि त्यही क्वालिटीको हामी जनहरू पाउँछौँ है। र सर तपाईँ आज तपाईँ टिचर पनि हुनुभयो है, तपाईँले कुन विषय फिजिकल एडुकेसनै सिकाउनुहुन्थ्यो?
हजुर, म सबै सब्जेक्ट गर्नुपर्छ नेपाली, कोही बेला के, कोही बेला के, कोही बेला हिस्ट्री, सबै सब्जेक्ट।
हजुर, ए ज्यू ज्यू ज्यू। र तपाईँको स्टुडेन्टहरू आज अब भनौँ है कति डक्टर भयो होला?
डक्टर त भएको छैन, कोही ब्याङ्कतिर छ राम्रो।
ए ब्याङ्कमा है, हजुर हजुर। यो नोटबन्दीको बेलामा त सजिलो भयो होला तपाईँलाई ब्याङ्कमा स्टुडेन्टहरू हुँदा चाहिँ, नभए त निकै साह्रो पऱ्यो।
ए
र अहिले तपाईँले पढाएको स्टुडेन्टहरू अब है ठुलो भएर आफ्नै परिवार स्थापना गरेर आफ्नै लाइफ जिएको देख्दाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ?
खुसी लाग्छ, कति राम्रो भयो, कति बिग्रियो पनि, कति बिग्रेर गयो।
हजुर
जस्तै एकपल्ट सिलगढीमा मलाई नै पैसा माग्यो।
ए सरलाई नै?
हजुर, खै मलाई बिर्स्यो कि कसो कि मलाई नै पैसा माग्यो, त्यसरी बिग्रेर पनि गयो।
ए है है अब त्यो ज्यू ज्यू
र त्यो अहिले कुरा गर्दाखेरि फ्यामिली प्रार्थना चाहिँ यही कारण एकदमै इम्पोर्टेन्ट, एकदमै
हजुर, भन्नुको मतलब तपाईँले भन्नुको मतलब मैले बुझेँ कि फ्यामिली चाहिँ केवल अब हामी घरको इमिडिएट मात्रै भएन, तर जोसँग म काम गर्छु, जसलाई मेरो एक्सटेन्डेड फ्यामिली, जस्तो तपाईँले पढाउनु भएको स्टुडेन्टहरू पनि तपाईँको फ्यामिली नै भयो, तपाईँले यही भन्न चाहेको होला।
थियो। हजुर
हजुर, कति राम्रो सोच, कति राम्रो विचार। हाम्रो सरलाई यही है, यसो हेर्दाखेरि सर तपाईँलाई अन्त तपाईँ हिँड्नु सक्नुहुन्न भनेर कसैले पनि भन्दैन नि, मभन्दा ह्यान्डसम छ तपाईँ यसो हेर्दाखेरि चटक्क अब अहिले मजाले उठेर हिँड्ला जस्तो छ। अब यसमा चाहिँ तपाईँ भाउजूलाई के भन्न चाहनुहुन्छ आज यो टेलिभिजनको माध्यममा? सधैँ त thank you भन्नुभयो होला है, आज के भन्न चाहनुहुन्छ?
हजुर, म यतिको हुनु नै उसले स्याहारेर नै यतिको बनाएको,
उहाँ उता हेरेर भन्नुहोस् न, कस्तो मजा आउँछ।
अन्त उसले स्याहारेरै यतिको बनाएको हो, नत्र भने त मेरो अवस्था ठिकै थिएन एकदमै।
ज्यू ज्यू,
उसले पनि पुरै त्याग गरेको छ यसमा।
र त होइन मैले भन्न चाहेको नि, अब घरमा त तपाईँले thank you भन्नुभयो भने आज टेलिभिजन मार्फत thank you भन्नुहुन्छ कि भनेर नि।
Thank you त छ नि उसलाई सधैँ नै।
वन्डरफुल, कति राम्रो है। र तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको दाजु भाउजूको यो एकदम अहिले अलिक रोमान्टिक मोमेन्ट पनि बनाइदिइहालेको नि मैले।
हजुर, मेरोबाट चाहिँ अब के छ भने अब पहिलाको उयो त बित्यो बित्यो होइन, अन्तखेरि अब दुःखहरू सबै बित्यो बित्यो, अब त्यो हुनु थियो भइगयो है।
दुःख भन्नुभएको। हजुर ज्यू ज्यू,
अहिले चल्दै गरेको अवस्थाहरू उहाँहरूको हेर्छु होइन, अब सबै अहिले बिजी जीवनमा है, जिन्दगीमा सबको आफ्नो बिजी जिन्दगी छ होइन। र पनि अब त्यो समयलाई पनि अब अलिकति राखेर पनि हाम्रो भाउजूले दाजुलाई कति सहायता गरिरहेको छ है। सहायता होइन, एउटा माया होइन, सायद अरू भए के हुन्थ्यो होला, तर उहाँ दुईजनाको जोडी प्रभुले नै जोडिदिएको होला सायद है।
वन्डरफुल। हजुर
यदि दुईजनामा कोही के बिहामा अरू कोही भएको भए सायद हाम्रो दाजु हुन्थ्यो या हुँदैन थियो, त्यो पनि एउटा उयो नै छ, क्वेसनै छ। तर भए पनि उहाँहरूको परिवारमा जुन भगवान्को आशिष छ है, सधैँभरि छ जस्तो लाग्छ मलाई है। सबै हामी परिवारहरू यहाँ क्रिसमसमा होस् टाढो टाढोमा हामी थुप्रो परिवारहरूमा हाम्रो दाजुभाइ दिदीबहिनीहरू हामी ठुलो परिवार हौँ। जम्मै हामीहरू जम्मा 8 परिवार हो, 8 परिवारमा सबैको बिहा भयो। अन्त एकजना हाम्रो बहिनी चाहिँ एकजना नन हुनुभयो हजुर।
ज्यू ज्यू, सिस्टर मरियम
अन्त तर भए पनि अब सबैको आफ्नो परिवार जोड्दा त हाम्रो परिवार त एकदम ठुलो छ। तर सबै परिवारहरू वर्षमा एकपल्ट चाहिँ क्रिसमसमा चाहिँ अब आउँछ दाजुलाई नै भेट्नुको लागि।
आउँछ। वाह,
अब उहाँको अब प्रभुको इच्छामा है सबैजनालाई भेट उहाँले गराइदिनुहुन्छ। हामी भयङ्कर इन्जोय गर्छौँ क्रिसमस। हाम्रो फ्यामिलीमा जतिको इन्जोय त अरू सायद अरू बिरलाले गर्छ होला कसैले। म आफैलाई नै खुसी लाग्छ सायद यस्तो हाम्रो परिवार चाहिँ यस दिनुभएकोमा प्रभुलाई म चाहिँ हृदयबाट नै धन्यवाद दिन चाहन्छु क्या। अब
ल आज भनौँ है, पहिला सुरु हामीलाई सायद नराम्रो लाग्यो, तर आज मैले यसो फर्केर हेर्दाखेरि दाजुको यो बिमार, यो स्ट्रोक एउटा मिटिङ पोइन्ट पो भयो जस्तो लाग्यो सबैको होइन है। र एउटा मिटिङ पोइन्ट भनौँ न। र मलाई साह्रो एकदमै खुसी लाग्यो। हामी अहिले पारिवारिक कुरा गर्छौँ है, अहिले फ्यामिली कमिसनले पनि यही पारिवारिक प्यारेन्टिङ अपब्रिङिङको कुरा गर्छौँ। हामीले थियोरिटिकली किताबबाट अब सिसिसी क्याटेकिजम अफ क्याथोलिक चर्चैबाट पनि खोलेर पढ्नु सक्छौँ, बाइबलमा पनि खोलेर पढ्न सक्छौँ। तर आज मेरो एउटा प्रयास थियो कि मैले देखाएर नै यो फ्यामिलीको विषयमा कसैलाई केही भन्न है, एउटा आदर्श फ्यामिलीको विषयमा मैले देखाउन चाहेको थिएँ। तपाईँहरूले मानिदिनु भयो। तपाईँहरू आज तपाईँ सिएल पनि लिएर बसिदिनु भयो है, मलाई त्यो पनि थाहा छ। आज एक दिन तपाईँले मेरो लागि, हाम्रो दिव्यवाणी प्रस्तुतिको लागि, सबैजनाको लागि तपाईँले आज सिएल पनि लिएर बसिदिनु भयो। र तपाईँले सर है, अब हामी हाम्रो समय पनि सकिन लाग्यो, तपाईँले हाम्रो दर्शकवृन्दलाई दिव्यवाणी प्रस्तुति हाम्रो यो च्यानल मार्फत के भन्न चाहनुहुन्छ?
अघि पनि भने मैले, दुःख कष्ट त परि आउँछै आउँछ जीवनमा, तर यसमा हामी दुःख पऱ्यो भनेर हताश हुने होइन।
हजुर
यही प्रार्थनामा चाहिँ प्रार्थना गर्नु छोड्नुहुन्न, कारण प्रार्थना नै हाम्रो सबैभन्दा ठुलो शक्ति बल हो। यो प्रार्थनैद्वारा हामीले हाम्रो दुःख कष्टलाई पन्च्याउन सक्छौँ।
है, तपाईँले भनौँ अब तपाईँकै गीत तपाईँको भजनमा भन्नु चाहिँ यो सुन्दर संसार हाम्रो परम प्रभुको सृष्टि नै हो, सारा संसार उनको गुण गाउँदै आराधना गर्दै शिर झुकाऊ स्वर्गमा दूत सन्तहरू। तपाईँले जुन चाहिँ लेख्नुभयो आज त्यही व्यक्त गर्नुभयो र यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। दाजु तपाईँलाई धन्यवाद। गुरुआमा भाउजू खै के भन्नु अब है, अब म त सानो त आफ्नै आफ्नै लगाइहाल्छु हो। र तपाईँहरू सबैलाई धन्यवाद। र जाति जाति तपाईँले एज अ है, एज अ मदर, एज अ के भनौँ अब वाइफ है, हाम्रो दर्शकवृन्दलाई के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ यति भन्नु चाहन्छु कि हामीलाई जति नै परी आउँछ, दुःख सुख त हामीलाई परी आउँछ नै, तर जब दुःखहरू सुख पर्दा पनि साह्रै खुसी हुनु पनि भएन, तर दुःख पर्दाखेरि पनि अब हामी हताश हुनु भएन।
ज्यू।
त्यो चाहिँ हामी सबै भगवान्लाई सुम्पिनुपर्छ। यो हामीले भगवान्ले दिनुभएको, भगवान्ले नै हामीलाई माने धीरज दिनुहुन्छ, शक्ति दिनुहुन्छ, आँट दिनुहुन्छ, बल दिनुहुन्छ। हामी सबै यो भगवान्लाई चढाउनुपर्छ।
ल तपाईँले यो दिनुभएको सन्देश केवल तपाईँले बोलेर मात्रै होइन, तपाईँले फिल गरेर दिनुभएको, किनभने तपाईँले भनौँ 11-12 वर्षसम्म यो है झेलेर आउनु भएको र तपाईँलाई यो सन्देशको लागि धन्यवाद। हाम्रो दाजु डेभिड दाजुलाई पनि धन्यवाद। तपाईँले पनि आज सेल लिनु भएन?
हजुर।
हजुर, मैले मार्छ होला मलाई त है, म त लिउँ लिउँ भन्दै थिएँ, भागी पो हालेँ म त अलिकति कलेजबाट कि बिहान मेरो आफ्टरनुनमा छुट्टी थियो र म आज यसरी मिलाएको है। र तपाईँलाई पनि धेरै धेरै धन्यवाद एज अ फादर तपाईँले भनिदिनु भयो है। र दर्शकवृन्द, यस्तै छ आजको श्रृङ्खलामा हामीले जन सर, हाम्रो भाउजू फोबिवाला, हाम्रो दाजु डेभिड, उहाँको भाउजू चाहिँ तल हुनुहुन्छ, सायद चियाहरू बनाउँदा अहिले दिनुहुन्छ होला है।
ल
र सबैलाई धन्यवाद दिँदै आजको यो हाम्रो श्रृङ्खलालाई यहीँ समाप्त गर्छौँ। सबैलाई जिसबडाई र सधैँ चाहिँ अब तपाईँको क्रिया प्रतिक्रिया हामीलाई दिनु सक्नुहुन्छ।
जिसवटा।
हाम्रो इमेल आइडी छ divyavani@darjeelingdiocese.com अनि वाट्सएप मार्फत तपाईँले हामीलाई तपाईँको सुझाव दिन सक्नुहुन्छ। मेरो नम्बर छ 9641872925। फेरि भेटौँला। जिसबडाई।